डाउन हुन्छ। अहिले चाहिँ अलिकति लो भइराखेको छ, त्यसको लागि म माफी माग्न चाहन्छु, अलिकति बिसन्चो भएँ। मलाई के लाग्छ भने यहाँले जुन 7 महिनाको आफ्नो एक्टिभिटिजहरू एज ए प्रेसिडेन्ट जुन सुनाउनु भयो, मेरो अब्जर्भेसन कस्तो लाग्यो। अब म तमु पेलुको प्रोग्रामबाट पनि आएँ। एनआरएनको एनसिसीको कुरा धेरै हुन्छ। अर्को कुरा यहाँहरूलाई बधाई मैले दिनै पर्छ र जुन कुरा सपोर्ट यहाँहरूले दिइराख्नु भएको छ विभिन्न हिसाबले, मोरल्ली, फाइनेन्सियल्ली, एभ्रिथिङ तपाईँले जे गर्न सक्नु भएको छ, मेरो कार्यकाल, मेरो नेतृत्व एनआरएनएमा त्यसको सफलताको लागि यहाँहरूले गर्नुभएको, लास्ट 4 वर्षमा गर्नुभएको एभ्री कन्ट्रिब्युसनको एप्रिसिएसन दिन म यहाँ आउन पाएँ मेरो कार्यकाल सकिनुभन्दा अगाडि, त्यसमा म एकदमै खुसी छु। र मेजर इभेन्ट नेपाली मेला जहिले मैले एटेन्ड गर्नै पर्छ भन्ने मेरो थियो, अनि त्यो उद्देश्य पनि पुरा भयो। मेरो प्रेसिडेन्सी सकिनुभन्दा अगाडि एटेन्ड गर्न सकेँ भने राम्रो हुन्थ्यो भन्ने कुरा थियो, जुन कुरा सफल भएँ र एकदमै धेरै कुरा सिकेँ हिजो। यहाँहरूले भव्य संसारभरि मैले देख्ने अवसर पाएको छु, विशेष गरी तमु समुदायहरू र अरू नेपाली समुदायहरू एज ए होलमा विभिन्न नाउँले नेपाली मेला, नेपाल फेस्टिभल भन्ने हिसाबले नेपाली कला, culture, tourism promotion, food, everything tradition जुन चाहिँ डिस्प्ले गरिराखेको छ विभिन्न कम्युनिटिजले, त्यसमा यहाँहरूले गर्नुभएको नेपाली मेलाको विशेषता छ। यसमा यस्तो किसिमको भव्यता, विशेष गरी गुरुङ कल्चरको हामीले जुन डिस्प्ले गरेका छौँ त्यो चाहिँ कहीँ पनि छैन संसारभरि। हुन पनि अब यहाँ 40,000 हामीहरू छौँ, हामीले त्यो गर्न सक्नुपर्छ र गरिराख्नु भएको छ। अझ त्यसमा कसरी इम्प्रुभ गर्न सकिन्छ त्यो जहिले पनि यहाँहरूले प्रयास गरिराख्नु भएकै छ। तर मैले अब्जर्भेसन गरेको कुरामा चाहिँ अब नेक्स्ट 30-40 वर्षमा अथवा 20-30 वर्षमा तपाईँ हाम्रो जेनेरेसनबाट अर्को जेनेरेसनले त्यसलाई कसरी लिएर जान्छ त भन्ने कुरा अलिक चिन्ताको विषय जस्तो लाग्यो। र युथको पार्टिसिपेसन अलिक कम भयो कि जस्तो मलाई लाग्यो। त्यो 20-30 वर्षपछिको जेनेरेसनले पनि त्यो घाँटो नाच्ला, त्यो जुन रियल घाँटोकै गीत थियो कि जस्तो लाग्छ मलाई। त्यो गीत भन्न मिल्छ कि मिल्दैन होइन, अनि त्यो जे डिस्प्ले गरेको थियो सबै नेचुरल थियो, त्यो छ। त्यसलाई कसरी कन्टिन्युटी दिने त हामीले भन्ने कुरा चिन्ताको विषय हामी सबैको हुनुपर्छ। इम्प्रुभ कसरी गर्ने र त्यो ओरिजिनालिटीलाई कसरी राख्ने त त्यसलाई भन्दाखेरि मैले पेलुसँग भनेको थिएँ कि ओरिजिनल रुटमा गएर जुन हाम्रो गाउँघरमा भएको कुरालाई प्रिजर्भ राख्ने हाम्रो जिम्मेवारी हो यहाँ बस्दै गर्दाखेरि पनि नेपालप्रति, नेपालमा, ताकि त्यो हामीले जहिले पनि त्यहाँबाट इम्पोर्ट गर्न सकिराखोस् र यहाँ कसरी प्रिजर्भ गर्ने र त्यो नयाँ कम्युनिटी हुँदै जाँदाखेरि अर्कै किसिमको कम्युनिटी हुँदै जाँदाखेरि। र अर्को कुरा फेरि इम्पोर्टेन्ट कुरा, यहाँको लोकल समुदायमा एसिमिलेट भएर मिलजुल गरेर हामीले सिक्दै जानु एकदमै ठुलो कुरा हो, जुन यहाँहरूले गरिराख्नु भएको छ, च्यारिटेबल इभेन्टहरू गरिराख्नु भएको छ, कन्ट्रिब्युट गर्नुभएको छ, मेन स्ट्रिम कम्युनिटीको प्रोग्रामहरूमा तपाईँले कन्ट्रिब्युट गर्नुभएको छ, त्यो एकदमै सराहनीय कुरा हो। हेर्नुहोस् न, कति इभेन्ट गर्नुहुन्छ, कति कन्ट्रिब्युट गर्नुभएको छ, यहाँ पनि गर्नुभएको छ, उहाँ पनि गर्नुभएको छ। आमा समूह विशेष गरी महिलाहरूले यो फन्ड रेजिङ र रिसोर्सेस कलेक्सनमा साह्रै इफेक्टिभ संसारैभरि। मैले त्यो तपाईँहरूलाई स्पेसिफिकली म धन्यवाद दिन चाहन्छु। र महिलालाई इम्पावर गर्ने र युथलाई इङ्गेज गर्ने दुईवटा कुरामा हामी चाहिँ फोकस हुनुपर्छ जस्तो मलाई लाग्छ। र एनआरएनएमा जुन मेम्बरसिप लिनुभएको छ, यहाँहरूले सहभागी बन्नुभएको छ बढ्दो मात्रामा, त्यसको लागि पनि म धन्यवाद दिन चाहन्छु तपाईँहरूलाई। त्यो सबैको साझा संस्था हो, त्यसको अस्तित्व, त्यसको रोल बेग्लै किसिमको हुनुपर्छ।
अल्दो जस्तो सेपमा हुनुपर्ने हो, हामी प्रोग्रेसिभली जाँदैछौँ। मैले फ्यु आइडियाजहरू, टिप्सहरू पनि दिएको छ, एजेन्डाहरू ल्याएको छौँ। त्यो अगाडि कसरी जान्छ भन्ने कुरा अब आउने नेतृत्वले नै गर्ला। अर्को कुरा, यहाँहरूले जुन फाइनेन्सियल कन्ट्रिब्युसन गर्नुभएको छ भूकम्पको लागि 1 करोडभन्दा बढी, त्यो प्रोजेक्ट नसकिरहेको अवस्था छ, सकिएको छैन। अब मेरो नेतृत्व त्यहाँबाट गइसकेपछि मेरो रोल त्यहाँ हुँदैन, हेर्नुहोस्, हुनु पनि हुँदैन। त्यो नयाँ नेतृत्वले त्यो अगाडि लिएर जानुपर्छ र यहाँहरूले क्वेरी गर्नुपर्छ। एकाउन्टेबिलिटीको लागि तपाईँको जिम्मेवारी हो त्यो, किनभने त्यो पनि डोनरहरूले जुन दिनुभएको छ, सयौँ व्यक्तिले दिनुभएको हो त्यो पैसा, होइन, हजारौँले। यहाँहरूकोसँग नाउँ लिस्ट होला, तिनीहरूप्रति तपाईँ एकाउन्टेबल हुनुहुन्छ। संस्थागत हिसाबले तपाईँले कलेक्ट गरेर त्यो संस्थालाई दिनुभयो, मलाई विश्वास गरेर दिनुभयो, त्यो संस्थालाई विश्वास गरेर दिनुभयो, प्रोजेक्ट रन भइरहेको छ। मैले सकुन्जेलसम्मको सक्दासम्मको एउटा अडिटेड एकाउन्ट फाइनेन्सियल रिपोर्ट तपाईँहरूलाई आउँछ। अनि त्यसपछि पनि लगातार यहाँहरूले रिपोर्टिङको कुरामा क्वेसन गरिराख्नु होला। तपाईँको त्यो चाहिँ तपाईँको राइट हो त्यो कुरा, त्यो फाइनेन्सियल त्यो कन्ट्रिब्युसन कसरी इम्प्याक्ट भइरहेछ, कसरी युज भइरहेछ भन्ने कुरा बेला बेलामा क्वेरी गरिराख्नु होला। त्योभन्दा पनि रिपोर्टिङ उतैबाट पनि हुन्छ होला, हुनुपर्छ कि त्यो कम्प्लिट भएर अनि हामी सबै